आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। यो गीत एकताका निकै चर्चामा थियो। ठ्याक्कै यही गीतसँग मेल खान्छ प्रकाश भुजेलको जीवन पनि। हो, झाँक्री प्रकाश भुजेल जो अरूको जोखना हेर्थे, आफ्नै जोखना हेर्न बिर्सिएका हुन् वा हातमा सिप नभएर हो गाडी दुर्घटनामा परे। उनी गाडी दुर्घटनामा परेनन् मात्रै, उनले चलाएको गाडीको ठक्करबाट दुईजनाको निधन भएको छ। झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट गम्भीर घाइते भएकी सानुमाया नगरकोटीको पनि निधन भएको हो। कार्तिक 28 गते काठमाडौँको इन्द्रायणीमा दुर्घटना हुँदा कागेश्वरी मनोहरा नगरपालिका 2 का नारायण नगरकोटीको उपचारका क्रममा निधन भएको थियो। उनकी पत्नी सानुमायालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। शुक्रबार सानुमाया नगरकोटीको पनि निधन भएको प्रहरीले जनाएको छ। सानुमायाको निधनपछि गरिएको पोस्टमार्टममा उनको पेटमा 12 हप्ता 3 महिनाको गर्भ रहेको पुष्टि भएको थियो। आमासँगै कोखको शिशुको पनि निधन भएको छ। आधा करोड रुपियाँ दिने भएपछि आफन्तले शव उठाउने भएका छन्। झाँक्री प्रकाश भुजेलले चलाएको गाडीले ठक्करले ज्यान गुमाएका दम्पतिको शव 5 दिनपछि आज उठाइने भएको हो। कार्तिक 28 गते काठमाडौँको इन्द्रायणीमा दुर्घटना हुँदा कागेश्वरी मनोहरा नगरपालिका 2 का नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। पति नारायणलाई सोही दिन अस्पतालले मृत घोषणा गरेको थियो भने पत्नी सानुमायाको 2 दिनपछि ज्यान गएको थियो। शव व्यवस्थापन तथा काजक्रियाका लागि झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डी अस्पतालबाट शव उठाएको थिएन। प्रहरी स्रोतका अनुसार हिजो मात्रै दुई पक्षबीच 52 लाख रुपियाँ क्षतिपूर्तिमा कुरा मिलेपछि आज शव उठाइने भएको हो। उनीहरूबीचको मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेका थिए। निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको हो।